यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सिमेन्ट सगरमाथा एउटै छ।
नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निरन्तरको टकरावले सत्ता र प्रतिपक्ष बीच दूरी बढ्दो। पुँजीपतिहरूको स्वार्थमा सरकार बनेको प्रचण्डको आरोप। भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको एकीकृत समाजवादीको टिप्पणी।
अमेरिकी राष्ट्रपति ट्रम्पको अभिव्यक्तिमा अर्थ मन्त्रालयको खण्डन। अनुदान प्राप्त नभएको स्पष्टोक्ति। युएसएड मार्फत नेपालमा सञ्चालित थप 7 कार्यक्रम स्थगित।
पशुपतिमा शिवरात्रिको सम्पूर्ण तयारी पूरा। साधु सन्तको आगमन सुरु। यसपटक 5 लाखले दर्शन गर्ने अनुमान। 7,000 सुरक्षाकर्मी परिचालन गरिँदै।
जर्मनीको आम निर्वाचनमा कन्जर्भेटिभ पार्टी पहिलो दल बन्न सफल। 630 सिटमध्ये 208मा जित हासिल। बहुमत नपुग्दा गठबन्धन सरकार निर्णयको प्रयास।
र त्रिभुवन आर्मी र आयोजक क्लब केपी ओली कपको सेमिफाइनलमा प्रवेश। पुलिस 2-0 र एनआरटी 1-0 गोल अन्तरले पराजित। सेमिफाइनलका खेल भोलि।
नेप्लाई प्लाइवुडमा नो एन्ट्री किरालाई। नेप्लाई प्लाइवुड, नेप्लाई सधैँलाई।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीपतिहरूसँग घुस खाएर यो सरकार बनेको आरोप लगाउनु भएको छ। झापाबाट तराई मधेस जागरण अभियान उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले आज ठूला पुँजीपतिहरूले आफ्नो घरमा नेता बोलाएर यो सरकार बनाएको दावी गर्नुभयो। यस्तै उहाँले जागरण अभियान निरस अभियान नहुने बताउनु भएको छ। अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने पनि उहाँले बताउनुभयो।
एउटा औपचारिक निरस अभियान होइन, जनतासँग सजीव सम्बन्ध बनाउने नयाँ अभियानको स्वरूप दिने कोसिस गर्यौं। मलाई खुसी छ, यहाँसम्म आउँदा हामी मूलभूत रूपमा त्यसमा सफल भएका छौँ। र यहाँ अहिले जे जति कुराहरू चाहिँ हामीले महसुस गरेका छौँ, म तपाईँहरूको अगाडि अहिले समयको दबाब छ, लामो भाषण गर्न सम्भव छैन, म संक्षिप्तमा केही कुरा राख्नेछु।
अध्यक्ष प्रचण्डले आफ्नो पार्टी भने उत्पीडन समुदायलाई बलियो बनाएर मात्रै जनताको अधिकार बचाउन सकिन्छ भन्नेमा स्पष्ट रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। उहाँले सहकारी ठगी, मिटरबाजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको बताउनु भएको छ। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको बताउनुभयो।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। 4. मुलुकमा कृषिको संरक्षण र उद्योगको विकास नभएकोले रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको छ। यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ।
एकीकृत समाजवादीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग समेत गरेको छ। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनपछि दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठक शनिबार सम्पन्न भयो। 2 दिनसम्म चलेको बैठकमा बहिष्कार गर्नेदेखि नेतृत्वसँग असन्तुष्ट हुनेसम्मको गतिविधिले माधव नेपालको पार्टीको भित्री मतभेद सतहमा ल्याइदिएको छ। साथै माधव नेपाल स्वयं पनि पार्टीभित्रै घेराबन्दीमा परेका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले फुटाएर नयाँ पार्टी निर्माण गरे पनि त्यसको जग कमजोर साबित हुँदै गएको छ। पार्टी निर्माणको 2.5 वर्ष हुँदै गर्दा नेतृत्वबीच नै देखिएको मतभेद र नेता कार्यकर्तामा पनि असन्तुष्टि बढ्दै जाँदा माधवको डुङ्गा डुब्ने खतरा बढ्दै गएको देखिन्छ। अध्यक्ष माधवको सम्मानित नेता झलनाथ खनालसँगै जबजलाई लिएर वैचारिक मतभेद रहँदा महासचिव घनश्याम भूषालसँग पुस्तान्तरणको लफडा छ। अध्यक्ष माधवले समाजवादलाई देखाउने दाँत मात्रै बनाएको झलनाथले आरोप लगाइरहँदा अब युवालाई पुस्तान्तरण गर्नुपर्ने घनश्यामको मत छ, जसले सधैँ नेतृत्व र शक्तिमा रहँदै आएका माधव पार्टीभित्रै घेराबन्दीमा पर्दै गएका छन्।
हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तानाशाही प्रवृत्ति देखाएको भन्दै पार्टी फुटाएर नेकपा एस निर्माण गरेका नेपाल अहिले आफै सोही पथमा हिँड्न खोजेपछि उनी आलोचनाको पात्र बनिरहेका छन्। ओलीको पालामा रामकुमारी झाँक्रीले बोल्न पाउनुपर्छ भन्दै मुखमा टेप टालेर साङ्केतिक विरोध जनाएकी थिइन्। अहिले माधवकै पार्टीमा केन्द्रीय सदस्यले बोल्न पाएका छैनन्। केन्द्रीय कमिटी बैठकमा सदस्य आरती लामाले बोल्न खोज्दा माधवले उनलाई रोकेका थिए। पार्टी अध्यक्षले अन्तर्पार्टी निर्देशन अपानीको आधारमा आफूलाई अनेरा सोबीको अध्यक्षको जिम्मेवारीबाट हटाएको प्रश्न उठाएकी लामालाई बैठकमा समेत बोल्न रोक लगाइयो। माधवले लामासहित युवा सङ्घका कृष्ण विश्वकर्मालाई पनि अध्यक्षबाट हटाएका थिए। त्यस्तै महाधिवेशनबाट सर्वसम्मत झलनाथलाई दिएको सम्मानित नेताको पदलाई केन्द्रीय कमिटी बैठकले निर्णय गर्नुपर्ने प्रावधान राखेपछि पार्टीभित्र हलचल ल्याएको छ।
राम्रो कुरा होइन। हामीले जसरी सन्देश दिन खोज्यौँ त्यो गलत थियो होइन। जस्तो उदाहरणको लागि यहाँहरूले थाहा पाउनु भएकै कुरा रहेछ। सबभन्दा पहिला हामी पार्टीभित्रको एकता कायम गर्नु जरुरी छ। यो वा त्यो हिसाबले चाहिँ पार्टीमा विमति हुनु अथवा चाहिँ मेरो चाहिँ फरक मत छ भनेर देखाउनु कुनै पनि हिसाबले बुद्धिमानी हुँदैन र त्यसो गर्दाखेरि चाहिँ पार्टी बलियो हुने खालको कुरा हुन सक्दैन। त्यसैले चाहिँ पार्टीमा केही फरक मतहरू छन्, आफ्ना फरक विचारहरू छन् भनेर भने ती कुराहरूले जस्तो राख्न सकिन्छ।
माधव पनि ओलीकै शैलीमा अघि बढ्न थालेपछि पार्टीभित्रका नेताहरू उनीसँग रुष्ट छन् भने एमालेबाट अलग्गिनुको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन्, जुन पार्टीको केन्द्रीय कमिटी बैठकलाई नेताहरूले गरेको बहिष्कारले पनि देखाएको छ। सांसद किशन श्रेष्ठ प्रेमाले, पोलिट ब्युरो सदस्य उर्वादत्त पन्त लगायत 40 जना केन्द्रीय सदस्यहरू बैठकमा अनुपस्थित रहे, जसमा वरिष्ठ नेता प्रमेश हमाल र सचिव सावित्रा भूषाल ब्राजिल गएका कारण अनुपस्थित रहेका थिए। आफूहरूको फरक मत भएकै कारण पार्टीको प्रतिशोधपूर्ण व्यवहार सहनुपर्ने भएपछि बैठक बहिष्कार गर्न बाध्य भएको अनुपस्थित सदस्यहरूले बताउने गरेका छन्। नयाँ र पुराना दुवै दलको वैकल्पिक बन्ने सपना देखेका माधवले आफ्नै नेता कार्यकर्ताको चित्त बुझाउन सकेका छैनन्। जनताका मन जित्न सक्रिय हुनुपर्ने पार्टी आफ्ना नेता कार्यकर्तालाई व्यवस्थापन गर्न असफल हुँदा वितृष्णा बढ्दै गएको छ।
कोहीलाई काखा कोहीलाई पाखा गर्न हुँदैन। यो सबै सम्मान हुन्छ कार्यकर्ताहरू होइन, सबैले यो पार्टी बनाउनुको लागि योगदान दिएको छ। त्यतिकै यो खालको गर्न थालियो भने फेरि हामीले जुन अब एउटा पार्टी बनाउँछौँ, यो साँच्चै एउटा वैकल्पिक शक्तिको रूपमा तयार गर्छौँ भनेको कुराहरू पुर्याउन सकिन्न, सच्याउनुपर्छ। अब यदि त्यो ढङ्गले हो भने।
एकलौटी निर्णयमा अडिग अध्यक्ष नेपालमा समेत ओली प्रवृत्तिकै पुनरावृत्ति हुँदै जाँदा उनी आफै एक्लिँदै गएका छन् भने पार्टी बाहिरबाट पनि चेपुवामा परेका छन्। समाजवादी मोर्चालाई बलियो बनाउनुपर्छ भन्दै हिँडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवकै नेता कार्यकर्ताहरूलाई धमाधम आफ्नो पार्टीमा प्रवेश गराइरहेका छन्। त्यस्तै माधवको पार्टीलाई तहस नहस बनाउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले अध्यादेश ल्याउने कसरत गरिरहेका छन्। एमाले छाडेर माधवका पछि लागेका नेताहरू नै एमालेमा फर्कन खुट्टा उचालेर बसेका छन् भने उनीहरूकै आग्रह र दबावमा एकीकृत समाजवादीलाई टुक्र्याउने सम्मका गतिविधि आन्तरिक रूपमा भइरहेको चर्चा छ। तर प्रधानमन्त्री ओलीले पार्टी फुटाउने गतिविधिमा आफू नलागेको भन्दै पटक पटक स्पष्टीकरण दिँदै आएका छन्। दुई दुईजना पूर्व प्रधानमन्त्री रहेको पार्टी नै राष्ट्रिय दल बन्न नसकेर दबावमा परेको अवस्थामा आन्तरिक मतभेद बढ्दा नेताहरू पनि निराश छन्। एक ढिक्का भएर पार्टीलाई मजबुत बनाउन अग्रसर हुनुपर्ने नेतृत्व पंक्ति नै आन्तरिक किचलोमा रुमल्लिँदा पार्टीको भविष्य अन्यलमा पर्दै गएको टिप्पणी भइरहेको छ, जसका कारण नेता कार्यकर्ताहरू धमाधम पार्टी छोडेर माओवादीका साथै पुरानै घर एमालेतिर फर्किन थालेका छन्, जसले एकीकृत समाजवादीलाई ठूलो र प्रभावशाली दल बनाउने माधवको सपनामा धक्का लाग्दै गएको छ भने आगामी निर्वाचनसम्म पुग्दा कतै पार्टी नै विलय त हुने होइन भन्ने शङ्का उब्जाइदिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। सरकारको अलोकप्रियताको फाइदा उठाउँदै प्रतिपक्षी दलहरूले भण्डाफोर अभियान सुरु गरेका छन्। राजावादीहरू पूर्व राजाको सम्बोधनले हौसिँदा उपनिर्वाचनको परिणाम र कार्यकर्ताले दिइरहेको न्यानो सत्कारले माओवादी हौसिएको छ। प्रतिपक्षमा पुगेको 6 महिनाको अवधिमा माओवादीले जनतासँग जोडिने आफ्नो अभियानलाई आक्रामक पारेको छ। एक रिपोर्ट।
प्रतिपक्षमा पुगेपछि माओवादीले सरकारको आलोचना गर्दै जनतामा जान आक्रामक अभियान सुरु गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि मर्निङ वाक र कार्यकर्ताको घरमै पुगेर खाजा खाना खाने जस्ता गतिविधि ब्रान्ड बन्दा माओवादीले एकपछि अर्को भण्डाफोर कार्यक्रम पनि सुरु गरेको छ। यसै क्रममा सोमबार पनि प्रचण्ड यही अवतारमा देखिए। झापाको दमक नगरपालिकाको रतुवा खोला किनारमा मर्निङ वाकमा देखिएका प्रचण्ड केही बेरपछि स्थानीय जनताको घरमा केराको पातमा खाना खाँदै गरेको अवस्थामा देखिए। जनयुद्धकालीन झल्को देखाउँदै प्रचण्ड अहिले जहाँ पुग्यो त्यही कार्यकर्ताका घरमा खाना खाँदै बात मार्ने गरेका छन्। पुस 13 गते कञ्चनपुरको पुनर्वासबाट खबरदारी सभा सुरु गरेका प्रचण्डले 15 गते मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेर ओलीकै फाइल खोल्ने चेतावनी दिएका थिए। त्यसको 2 महिनामै प्रचण्डले फेरि ओलीकै किल्लाबाट पार्टीको तराई मधेस जागरण अभियान सुरु गरेका छन्।
हामी फेरि अहिले नै सरकार फेरिहाल्ने, सरकार फेर्नको लागि कसरत गर्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जनताका बीचमा हामीलाई जानु छ। विगतमा कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट विमुख हामी हुन पुग्यौँ। जानेर पुग्यौँ, नजानेर पुग्यौँ, तर पुग्यौँ। त्यसकारण हामीले एउटा संकल्प गर्यौँ, अब हामी त्यसो गर्ने छैनौँ।
पार्टीमा अन्तरसङ्घर्ष चर्किनु र उपमहासचिव जनार्दन शर्माले अर्को काउन्टर दिन सक्ने जोखिमका बीच झापाबाटै प्रचण्डले अर्को सन्देश पनि दिएका छन्। एकातर्फ जनार्दन र अर्कोतर्फ वर्षमान पुनलाई राखेर अंगालो मार्दै मर्निङ वाक गरेका प्रचण्डले पार्टी एकढिक्क रहेको सन्देश प्रवाह गर्न खोजेका छन्। तर प्रचण्ड यसरी धेरै समय सत्ता बाहिर रहन नसक्ने बुझेका जनार्दनले भने प्रचण्डलाई फेरि लोभ र मोहमा नफस्न खबरदारी गरेका छन्।
माओवादी पार्टीले आफैले आफैलाई, माओवादी नेतृत्वको टिमले आफैले आफैलाई रूपान्तरण गर्नु छ, आफैले आफैलाई बदल्नु छ। पहिले माओवादी पार्टीको नेतृत्वको यो टिम बदलिनुपर्छ, रूपान्तरण हुनुपर्छ। यसले फेरि त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, लोभ मोहमा फस्ने हो भने सक्दैन। त्यसकारण त्याग गर्नुपर्छ। त्यो त्यागको शिक्षा लिन हामी तपाईँहरूका आएका छौँ।
यता प्रचण्डले ओलीको लाल किल्लाबाट चेतावनी दिँदै गर्दा उता माओवादीको लाल किल्लाबाट काङ्ग्रेस महामन्त्री गगन थापाले अर्को तीर हानेका छन्। अर्थात् माओवादीले गरेको हत्या र हिंसालाई जनयुद्ध नभई धनयुद्ध भएको करार गरिदिए।
व्यक्ति हत्याको आधारमा गरेको त्यो युद्ध जनयुद्ध कदापि थिएन भन्ने कुरा मैले त्यो साथीलाई पनि भने र पछि संसदमा उभिएर पनि भने।
प्रचण्डलाई छेउमै राखेर भने, कमरेड तपाईँले गरेको युद्ध जनयुद्ध थिएन, बरु त्यो धनयुद्ध थियो होला, जनयुद्ध थिएन भनेर भन्ने मैले आफ्नो जिम्मेवारी पुरा गरेँ भन्ने म ठान्दछु।
यसअघि माओवादीले जनयुद्ध नभई सो सङ्घर्ष हिंसा भएको एमाले ठोकुवा गर्दा माओवादीसँग टकराव रहँदै आएको थियो। तर काङ्ग्रेसले यसरी खुलेरै जनयुद्धबारे बोलेको थिएन। अहिले गगनले ओली र एमालेकै भाषा बोलिदिएका छन्। एकातर्फ नेपालसँग सम्बन्धित शीर्षकमा अमेरिकाको फेरिदो नीति, राष्ट्रपति डोनाल्ड ट्रम्पका अभिव्यक्तिले विश्वमै बदनामित भइरहँदा अर्कोतर्फ आन्तरिक समस्या झनै बढ्दै जानुले सरकार घेरिएको छ। यसलाई मौका बनाएको माओवादीले ओली फेरि संसद विघटनको बाटोमा अग्रसर भइरहेको आरोप लगाउनेदेखि प्रधानमन्त्रीको राजीनामा माग्ने सम्मका गतिविधिमा सक्रिय बनेको छ।
र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
आइतबार सापकोटाले नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना गरेका थिए। तर एमाले समेत काउन्टर दिन बाँकी राखेन। लगत्तै एमाले नेता राजन भट्टराईले माओवादी युद्धकालमा चन्दा, लुटपाट र अपहरणबाट जम्मा भएको अकुत सम्पत्तिलाई वैध बनाइएपछि देशको यो हालत बनेको जवाब फर्काएका छन्। माओवादी सरकारमा भएकै समयदेखि आर्थिक अनियमितता बढेको आरोप लगाउँदै उनले ओलीले राजीनामा नभई प्रचण्डले राजनीतिबाट सन्यास लिनुपर्ने तर्क अघि सारे। फलत प्रतिपक्षले हरेक गलत कामको अपजस सरकारमाथि थोपरेर गलाउनेतर्फ लाग्दा सत्ता र प्रतिपक्षको दूरी बढेको अर्थमा हेर्न थालिएको छ।
तपाईँ प्रचण्डले पनि बारम्बार माओवादी भन्ने शक्ति यो तपाईँको चाहिँ पिसमा आइसकेपछि बारम्बार सबभन्दा बढी सत्तामा भएको शक्ति हो। आज प्रचण्ड आफ्नो गणित कमजोर भएको कारणले उनको पल्टिने पल्टिने बानीले सत्ताबाट बाहिर भए। त्यो मृग तृष्णामा प्रचण्ड घुमिरहेछ। यसको अर्थ प्रचण्डले डेलिभर दिन्छन्, प्रचण्ड अत्यन्तै राष्ट्रवादी हुन्, प्रचण्डले देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने चाहिँ होइन। बाक्कला छ, झुक्क्याउन सक्छन्, यताको कुरा उता पुर्याउन सक्छन् भन्ने बुझाइ जनतामा छ।
पार्टीलाई 2064 सालको अवस्थामा पुर्याउने आत्मविश्वाससहित प्रचण्ड देश दौडामा छन्। भलै उनको यो आत्मविश्वासमा कैयन प्रश्न हुन सक्छन्, तर प्रतिपक्षमा पुगेको यो 6 महिनामा प्रचण्ड 40 भन्दा बढी कार्यक्रममा सहभागी भएका छन्। दुई तिहाईको सरकार आलोचनाको चुलीमा रहँदा प्रचण्ड बास बसेकै ठाउँमा बिहान मर्निङ वाक, स्थानीयसँगै खानपिन र उनीहरूका समस्या सुन्ने गतिविधिले उनको मिसनलाई कता कता सफल बनाइरहेको छ। तर एमसीसी र पूर्व राजाको सक्रिय जस्ता केही काण्डबारे बोल्न आफैमाथि ब्याकफायर हुन सक्ने अवस्था अझै पनि माओवादीका लागि टरेको छैन। हिजो जंगल बसेर गाउँ ताकेका प्रचण्ड अब सहरमा शक्ति फैलाउन चाहन्छन्, तर प्रतिपक्षमा बसेर जनताभन्दा सत्ताको तिजोरी खेल्न मन पराउने प्रचण्डको छटपटी कति दिनसम्म रोकिन्छ, त्यसले नै उनको पार्टीको भविष्य निर्धारण गर्नेछ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमला गुरुङमाथि कारवाही गरिएको बताउनुभयो। उहाँले कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न गर्नुभयो।
जलविद्युतको सीईओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय?
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कार्यक्रम चलेको बेलामा जस लिन खोजेको भन्दै मन्त्री पौडेललाई परिवार र मन्त्रालयबाटै स्वास्थ्य बीमा कार्यक्रम अनिवार्य गर्न सुझाव दिनुभयो।
स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ।
चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन।
सांसद कार्कीले स्वास्थ्य बीमा कार्यक्रम पुनः सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएडले गरेको लगानीलाई ठगी फ्रड भनेकोमा अर्थ मन्त्रालयले खण्डन गरेको छ। नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय संघीयता सम्बन्धी कार्यक्रमका लागि दिइएको अनुदानलाई ट्रम्पले ठगी भनेका थिए। तर ट्रम्पले उल्लेख गरेका ती कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेको र त्यसमा अनुदान प्राप्त भइ नसकेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। ट्रम्पले नेपाललाई दिएको केही अनुदानका कार्यक्रमलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल भइरहेको छ। ती कार्यक्रममा सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त नभएको अर्थले जनाएको हो। अर्थ प्रवक्ता श्याम भण्डारीले जारी गरेको विज्ञप्तिमा जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी तीन कार्यक्रम अहिले डिजाइनको क्रममा रहेकाले उक्त आदेशबाट यी कार्यक्रम समेत रोकिएको अवस्थाले तीनमा सहयोग प्राप्त भइ नसकेको उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपतिको 20 जनवरीको कार्यकारी आदेशले नेपालमा युएसएडको सहयोगका करिब 95 अर्ब रुपैयाँका कार्यक्रम प्रभावित भएका छन्। यसैबीच युएसएडबाट नेपालमा सञ्चालित थप 7वटा कार्यक्रम स्थगित भएको छ। महाशिवरात्रि पर्व नजिकिएसँगै आराध्य देव पशुपतिनाथको मन्दिर परिसरमा साधु सन्तको आगमन सुरु भएको छ भने सिँगार्ने कार्यले तीव्रता पाएको छ। मन्दिर परिसरलाई रङरोगन सरसफाई सहित झिलिमिली बत्तीले झकिझकाउ बनाइएको छ। एक रिपोर्ट।
महाशिवरात्रिको पूर्व सन्ध्यामा पवित्र पशुपति क्षेत्रमा भक्तजनहरूको भिडभाड ह्वात्तै बढेको छ। अझ विभिन्न देशबाट महाशिवरात्रिका लागि आएका साधु सन्त महन्त नागा बाबुहरूको उपस्थितिले पशुपतिको रौनकता बढाएको छ। भक्तजन र साधु सन्तको भिड र मन्दिर परिसरको गुन्जायमान भजन कीर्तनले पशुपति क्षेत्रमा महाशिवरात्रिको रौनक सुरु भएको छ। केही स्थानमा अझै रङरोगन सरसफाइका साथै सिंगार्ने कार्य चलिरहेको छ। स्वागतद्वार निर्माण कार्य धमाधम भइरहेको छ। महाशिवरात्रिका लागि भारत लगायत विभिन्न स्थानबाट संघीय राजधानी काठमाडौँ आइपुगेका नागा बाबाहरू जन्तीसहित पशुपति मन्दिर परिसर प्रवेश गरिसकेका छन्। नेपालका विभिन्न क्षेत्रका साथै भारत श्रीलङ्काबाट समेत साधु सन्त महन्त जोगीहरू आउने क्रम जारी छ।
ये पशुपति में आने से जो पशु जोनी का जन्म होता है ना, वो नहीं होगा दोबारा। पशु को जो जन्म होता है ना, आदमी को जो जो दर्शन करेगा ना, उसको पशु जोनी नहीं आना पड़ेगा, वो उद्धार हो जाता है। इसलिए आदमी आता है यही पशुपतिनाथ में।
आप क्यों कितने बार आए हो अब तक?
हम 15 बार आया है सर, एक बार लेके।
अरे तो यहाँ पर बहुत बड़ा धाम है, यहाँ पर उनका पशुपतिनाथ का बहुत बड़ा धाम है। हाँ, जैसे विश्वनाथ भाई इंडिया में, वो जैसे जी तो पशुपतिनाथ हैं, ऐसे अलग अलग धाम होते हैं हिंदू के। जब अब घूमने जाते हैं हिंदू हैं अपन तो जाए बार बार जाएँ घूमने के लिए।
यो वर्ष साधु सन्तहरूको संख्या बढ्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलाका कारण यो वर्ष गत वर्षभन्दा धेरै साधु सन्त पशुपतिनाथ आउने अनुमान गरिएको छ। करिब 5000 साधु सन्त नेपाल आउन सक्ने अनुमान कोषले गरेको छ। गत वर्ष करिब 3500 को संख्यामा साधु सन्त पशुपतिनाथमा आएको कोषले जनाएको छ। महाशिवरात्रिका दिन अर्थात् फागुन 14 गते बिहान 2:30 बजेदेखि नै मन्दिर खुल्ने कोषले जानकारी दिएको छ। कोषका अनुसार महाशिवरात्रिमा दर्शनार्थीका लागि 36 घण्टा मन्दिर खुला हुनेछ।
नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यको मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्था थप प्रभावकारी बनाउनको लागि पशु क्षेत्र विकास कोषले ध्येय अनुसारको उपसमितिको गठन गरी कार्य विभाजन सहित विभिन्न तयारीहरू गरेको बारेमा यहाँहरू विज्ञजनहरूलाई जानकारी गराउन चाहन्छु।
वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था 2081 11 12 गते बिहान 7:30 बजेदेखि ऐ 16 गतेसम्म पशुपति क्षेत्र विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ।
कोषले सोमबार पत्रकार सम्मेलन गर्दै महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। शिवरात्रिका लागि पशुपतिनाथको मुख्य आकर्षण मन्दिर परिसरभित्र आकर्षक गेट र मन्दिरको क्षेत्रभित्र मालाहरूले विशेष सजावट गरिनेछ। त्यसैगरी पशुपतिभित्र बनाइएका चित्रकलाहरू पनि महाशिवरात्रिको आकर्षणको केन्द्र रहनेछ। मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम भने मंगलबार बिहानदेखि सुरु गरिने कोषले जानकारी दिएको छ। फूलमाला बाँदरले चुड्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी गरिएको हो। यस्तै मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था, देवाधिदेव महादेव आशुतोष भगवान पशुपतिनाथको नित्य र नैमित्तिक परम्परा नरोकिने गरी सबै दर्शनार्थीका लागि मन्दिरको चारवटै प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको जनाएको छ। पशुपति दर्शन गर्न आउने भक्तजनका लागि सेवा सुविधामा कुनै पनि कमी हुन नदिने कोषको दावी छ। महाशिवरात्रिका दिन पशुपतिमा 2 सेकेन्डमा 10 जनाले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ।
सिनामङ्गलबाट यो रिङ रोडमा यता चाबेलभन्दा उताबाट यो आवागमन चाहिँ सवारी आवागमन बन्द गरेका थियौँ। त्यसो गर्दा सिनामङ्गलदेखि हिँडेर आउनुपर्ने अलि वृद्ध आमा बुवाहरूलाई, अलि शारीरिक रूपमा अप्ठ्यारो भएका अवस्थाको व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले यो दर्शनार्थीहरूको सुविधाको लागि पनि हामीले यो रिङ रोडमा गाडीहरू, सार्वजनिक यातायातका गाडीहरूलाई सुचारू गर्छौँ। हेभी गाडीहरूलाई चाहिँ हामी कोटेश्वरबाट डाइभर्ट गर्छौँ, मालवाहक सवारी साधनहरूलाई यतापट्टि महाराजगञ्जबाट डाइभर्ट गर्छौँ। यो चाहिँ 13 गते राति 12 बजीदेखि नै हेभी मालवाहक गाडीहरूलाई चाहिँ त्यहाँबाट डाइभर्सन हुन्छ। अरू गाडीहरू सामान्य रूपमा चल्छ सवारी साधनहरू, र प्राइभेट गाडीहरूलाई हामी साना गाडीहरूलाई, प्राइभेट गाडीहरूलाई चाहिँ यो तिलगङ्गा क्षेत्रबाट कोरिडोरतर्फ र त्यसै गरी चाबेलबाट यो धोबीखोलाको कोरिडोर क्षेत्रबाट हामी सकेसम्म त्यसो गरियो भने पब्लिक भेहिकलहरूलाई सजिलो हुन्छ आवागमनमा। यसरी व्यवस्था पनि मिलाएका छौँ।
मन्दिर परिसरमा सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट जनशक्ति परिचालन हुनेछ। 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालनको व्यवस्था मिलाइएको छ। कोर क्षेत्र बाहिर 4000 भन्दा बढी संख्यामा स्वयंसेवक परिचालन हुनेछन्। त्यसैगरी निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेरा जडान गरिने कोषले जनाएको छ। हंसमण्डप, बनकाली र तिलगंगा क्षेत्रलाई आवास क्षेत्र तोकिएको छ, जहाँ विभिन्न संघ संस्थाले निशुल्क भोजनको व्यवस्था गर्नेछन्। पशुपतिनाथ मन्दिर नजिकैको कोर क्षेत्रमा डाक्टर नर्सहरूले स्वास्थ्य जाँच लगायतका आकस्मिक उपचार सेवा प्रदान गर्नेछन्। यस वर्ष महाशिवरात्रिमा 1 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको कोषले जानकारी दिएको छ। उनका अनुसार महाशिवरात्रि पर्वमा खर्च भएका सबै विवरण 15 दिनभित्र पेश गर्न सम्बन्धित समितिहरूलाई भनिएको छ। महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरिएको छ। साथै कोषले पाशुपत क्षेत्रमा कानूनले निषेध गरेका क्रियाकलाप नगर्न नगराउन सबैमा अनुरोध गरेको छ। विशेष गरी मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गराएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लेकी शर्ता, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सानै उमेरमा खियै खिया लागेर रोगी भइयो। आफू त सधैँ तन्दुरुस्त। कसरी? साउजीले बेलैमा बुद्धि पुर्याएका थिए, खिया प्रतिरोधी सिमेन्ट लगाएका थिए। खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हर क्षण हर भविष्य हाम्रो, यो नयाँ संसार हाम्रो।
नयाँ नेपालको नयाँ हिरो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ।
नमस्ते, मेरो नाम रविन्द्र तिमल्सिना, मेरो घर चाहिँ जोरपाटी मखर्सुर हो। म चाहिँ विगत केही वर्षदेखि पाइल्स रोगबाट समस्याग्रस्त थिएँ र विभिन्न ठाउँमा गएर उपचार गराउँदा पनि मेरो रोग चाहिँ निको भएको थिएन। मैले केही दिन अगाडि अथवा केही महिना अगाडि चाहिँ यो नियमा आयुर्वेदको बारेमा नाम सुनेको थिएँ र के रहेछ त जाउँ भनेर बुझ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ आएँ र आफ्नो समस्याको बारेमा चाहिँ यहाँको चाहिँ डाक्टर विशेषज्ञहरूलाई देखाएँ।
हाम्रा सेवाहरू दक्ष तथा अनुभवी आयुर्वेद चिकित्सकद्वारा रोगहरूको उपचार।
र यदि तपाईँहरू पनि म जस्तै पाइल्स रोग अथवा मलद्वार रोगबाट चाहिँ पीडित हुनुहुन्छ भने बौद्ध स्थित जी क्याफेसँगै रहेको नियम आयुर्वेदमा आउनुहोस् र आफ्नो रोगको चाहिँ सफल उपचार गर्नुहोस्।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ, बौद्ध स्तूपा नजिकै।
फोन नम्बर 014913534, मोबाइल नम्बर 9841914434।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालसँग आवश्यक जनशक्ति नहुँदा जयनगर जनकपुर रेलवे सेवा घाटामा गएको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081मा सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले रेलवे विधेयक बनाउँदा 3 वर्ष अनुभव भएको मान्छेलाई को पाइलट, लोको पाइलट काम गर्न पाउने भनेर लेख्दा अहिले जनशक्ति अभाव भएको उहाँले उल्लेख गर्नुभयो।
73 नम्बरमा चाहिँ जनशक्तिको कुरा छ। यो कुरा चाहिँ यो रेलवे विधेयक बनाउँदा अब हामीले पनि छलफल गऱ्यौँ यहाँ होइन, घना छलफल भएको हो। म पनि त्यो छलफलमा थिएँ, सबै धेरै मान्यज्यूहरू त त्यो छलफलमा हुनुहुन्थ्यो। भनेपछि त्यो रेलवे विधेयक बनाउँदा के गरेछौँ भनेदेखि हामीले 3 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ त्यो को पाइलट के के लोको पाइलट के के भन्छ नि त्यो त्यसमा चाहिँ काम गर्न पाउने भनेर लेखेछौँ। अनि हाम्रो देशमा त अहिलेसम्म त रेलमा।
मन्त्री दाहालले आन्तरिक जलमार्गलाई व्यवस्थित बनाउन मेसिन किन्ने तयारी गरिरहेको पनि बताउनु भएको छ। ताप्लेजुङको पाथिभरामा निर्माणाधीन केबल कार खारेजीको माग गर्दै आन्दोलनरत बनेको समूहलाई सरकारले वार्तामा बोलाएको छ। सरकारी वार्ता टोलीका संयोजक एवं गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईले पाथिभरा क्षेत्रमा केबल कार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको स्थानीय समस्या समाधान गर्न आन्दोलनरत पक्षलाई पुनः वार्तामा आउन आह्वान गर्नुभएको हो। भट्टराईले आज एक विज्ञप्ति जारी गर्दै वार्ताको माध्यमबाटै समस्याको शान्तिपूर्ण समाधान गर्ने उद्देश्यले केबल कार निर्माण कार्य स्थगित गरिएकाले आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन अपील गरेको उल्लेख गर्नुभएको छ।
गत माघ 22 गते बसेको द्विपक्षीय वार्ताले केबुल कार निर्माण कार्य तत्कालै स्थगित गर्ने र माघ 27 गते दोस्रो चरणको उच्चस्तरीय राजनीतिक वार्ता बस्ने सहित 6 बुँदे सहमति भएको थियो। तर 27 गते गृह मन्त्रालयका सहसचिव भट्टराईको नेतृत्वमा खटिएको सरकारी वार्ता टोलीसँग नभई राजनीतिक टोलीसँग मात्रै वार्ता गर्ने भन्दै आन्दोलनरत पक्षले वार्ता बहिष्कार गरेका थिए।
अब बाँकी समाचार। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको एउटा अभिव्यक्तिले नेपाली राजनीतिमा ठूलै भूकम्प ल्याएको छ। राजाको पछिल्लो अभिव्यक्तिलाई लिएर आफूलाई गणतन्त्रको हिमायती मान्ने कट्टर कम्युनिस्टदेखि काङ्ग्रेसी जनहरू नै सशङ्कित बनेका छन्। तर पूर्व राजाको पछिल्लो अभिव्यक्तिले राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेका राजावादीहरू भने हौसिएका छन्। एक रिपोर्ट।
25औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा सम्बोधनले नेपाली राजनीतिमा ठुलै भूकम्प ल्याएको छ। राजाको पछिल्लो अभिव्यक्तिलाई लिएर आफूलाई गणतन्त्रको हिमायती मान्ने कट्टर कम्युनिस्टदेखि काङ्ग्रेसी जनहरू नै सशङ्कित बनेका छन्। राजाको वक्तव्यको चर्को रूपमा विरोध गर्नेमा पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईदेखि सत्तारूढ दल काङ्ग्रेस एमाले सम्मका नेताहरू छन्। राजनीतिक दलका नेताहरूले पूर्व राजालाई आफ्नो ठाउँमा बस्न सुझाव दिएका छन्। यस्तै पूर्व राजा शाहको अभिव्यक्तिले संसदमा समेत प्रवेश पाएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पूर्व राजाको अभिव्यक्तिलाई लिएर सांसदहरूबीच दोहोरी नै चल्यो। राजावादी दलका सांसदहरू हौसिँदा सत्ता र प्रतिपक्षमा रहेका अन्य दलका सांसदहरूले भने पूर्व राजामाथि चेतावनीपूर्ण टिप्पणी गरे। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामना सन्देशमा आफूले गरेको त्यागलाई कमजोरी नठान्न राजनैतिक दल र नेताहरूलाई चेतावनी दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर खण्डन गर्दै एमालेका सांसद ईश्वरबहादुर रिजालले राज्य शक्तिको स्रोत विष्णुको अवतारमा नपाइने भन्दै ख्याल गर्न पूर्व राजा शाहलाई सुझाव दिएका छन्। कविता शैलीमा उनले राज्य शक्तिको स्रोत कहाँ हुन्छ ख्याल गर्न भन्दै पूर्व राजालाई सुझाएका छन्।
राज्य शक्तिको स्रोत छोरालाई अंश र छोरीलाई दाइजो दिने धन दौलत होइन, जनताको पौरख हो। राज्य शक्तिको स्रोत कसैको कोखमा हुँदैन, जनताको भोटमा हुन्छ। राज्य शक्तिको स्रोत विष्णुको अवतारमा पाइन्न, जनताको मतभारमा पाइन्छ। एक पटक पसाइसकेको केराको बोटहरूले अर्को पटक केरा दिँदैन, एक पटक विदा गरेको हुकुमी तन्त्रलाई जनताले अर्को पटक लिँदै लिँदैनन्।
सडकमा पूर्व राजाको पक्ष विपक्षमा वाद विवाद चले पनि संसदमा समेत यो विषयले स्थान पाउनुले नेताहरूमा राजा र राजतन्त्रप्रति कुन रूपमा भय पैदा भएको छ भन्ने प्रश्न हुन्छ। यता राजतन्त्र पुनर्स्थापनाको एजेन्डा सहित संसद छिरेको राष्ट्रिय प्रजातन्त्र पार्टी हौसिएको देखिन्छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा शाहको अभिव्यक्ति उनको निजी विचार मात्रै नभएर देशकै आवाज भएको दावी गरे। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पनि आइतबारको संसद बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले राजा चाहिँदैन भन्न नसुहाउने टिप्पणी गरे। माओवादीले राजा चाहिँदैन भन्दा सुहाउने तर राजाकै पालामा प्रधानमन्त्री खाने र पाउमा दाम चढाउने काङ्ग्रेस एमाले अहिले राजाको विरोध गर्नु नसुहाउने भन्दै आपत्ति जनाए।
हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
विशेष अवसर चाडपर्वमा शुभकामना सन्देश दिँदै आएका पूर्व राजाले लामो मौनतालाई तोड्दै दिएको अभिव्यक्ति र त्यसमा पनि आफूले गरेको त्यागलाई कमजोरी नठान्न भनेर दिएको चेतावनीप्रति गणतन्त्रवादी दलहरू तरङ्गित बनेका छन्। फलत सत्ताको नेतृत्व गरिरहेको एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक परिवर्तन मास्न पूर्व राजालाई उचाल्ने काम भइरहेको आरोप लगाए। एमालेको वडा केन्द्रित अभियान शुभारम्भ गर्न गत बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 62-63को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनैतिक आन्दोलन सफल भए पनि अहिले फेरि पश्चगामीहरू सलबलाउन थालेको दावी गरे। पूर्व राजाप्रति एमाले सँगै नेपाली काङ्ग्रेसका नेताहरूले पनि कडा टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको बताए। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने दावी गरेका हुन्। पूर्व राजाको शासनकालमा बोलेकै भरमा राज्यद्रोहको मुद्दामा आफूहरूलाई जेलमा हालिएको स्मरण गर्दै उनले पूर्व राजालाई आफ्ना मत जाहेर गरेको भरमा पक्राउ गर्न वा मुख बन्द गर्न आफूहरू अग्रसर नहुने महामन्त्री थापाको भनाइ छ। 10 वर्षे माओवादी सशस्त्र युद्ध 2062-63 सालको जनआन्दोलनको जगमा राजतन्त्रको अन्त्य भएर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। तर जनताको मतलाई पूर्व राजाले अन्यथा व्याख्या गरेको भनेर सांसदहरूले आपत्ति जनाएका हुन्। पूर्व राजा शाहको अभिव्यक्तिप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा एउटा रक्षानमा मिल्काएका तत्त्वहरू फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा रहेको टिप्पणी गरे।
सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
यस्तै गृहमन्त्री रमेश लेखकले पनि लोकतन्त्रको विकल्प खोज्नु मुलुकलाई सङ्कटमा धकेल्नु भएको बताएका छन्। लोकतन्त्रको विकल्प नभएको बताउँदै गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको दावी गरेका छन्। यस्तै राष्ट्रिय सभामा समेत यो विषयलाई लिएर सांसदहरूले पूर्व राजाको आलोचना गरेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पूर्व राजा शाहलाई अब फेरि राजा बन्छु भन्दा पनि चुनाव जितेर प्रधानमन्त्री बन्नतर्फ लाग्न सुझाव दिए। त्यसो त राजनैतिक दलहरूलाई सचेत गराउने हेतुले पूर्व राजा ज्ञानेन्द्रले अभिव्यक्ति दिएको यो नै पहिलो पटक भने होइन। यसअघि पनि दल र राजनैतिक नेतृत्वकै कारण देश र जनताले दुःख पाएको भन्दै सुशासनका लागि ध्यानाकर्षण गराउने पूर्व राजाको पछिल्लो अभिव्यक्तिलाई लिएर भने अहिलेसम्मकै कडा चेतावनीका रूपमा हेरिएको छ। राजगद्दीमा फर्किने चाहना राखेका पूर्व राजाको अभिव्यक्तिबाट हौसिएको राप्रपा भने राजसंस्था पुनर्स्थापनाको मागसहित सडक अभियानमै निस्केको छ। उसले देशका विभिन्न सहरहरूमा भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। राजतन्त्रमा एउटा राजा हुँदा गणतन्त्रमा हजारौं राजाहरूको जन्म भएको भन्दै नागरिकमा निराशा छाएको पछिल्लो अवस्थामा राजाप्रति देखिएको सहानुभूति राजनैतिक दल र नेताहरूको निद्रा हराम नै भएको देखिन्छ। सीमित नेता आसेपासे कार्यकर्ताहरूको जीवनशैली परिवर्तन भए पनि आम नागरिकको जीवनमा कुनै परिवर्तन नआउनुले पनि राजनैतिक दलहरू निशानामा परिरहेका छन्। तर जनतामा देखिएको निराशा र आक्रोशलाई देखाएर फेरि राजतन्त्र फर्किन्छ र पूर्व राजाले गद्दी आरोहण गर्ने बाटो खुल्छ भन्नु चाहिँ अहिलेकै अवस्थामा दिवा सपना बाहेक केही नभएको अधिकांशको बुझाइ छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
ललितपुर महानगरपालिकाले अनाधिकृत रूपमा बनाएको संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। आज ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनाधिकृत संरचना भत्काउन सुरुवात गरे र यस्तो बताउनु भएको हो। उहाँले पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने बताउनुभयो। नुखु पुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उहाँको भनाइ छ।
यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ।
ह्याचुथुले पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काइने बताउनुभयो। उहाँले आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिदिने बताउनुभयो।
यो 82 साल असारमा यो सकिन्छ, यो सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो। महानगरपालिकाको निर्देशनअनुसार यसलाई भड्काउन सुरु गरेको छ।
पोखरी निर्माणमा सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँगको सत्ता सहकार्यमा कुनै दुर्व्यवहार भएको खण्डमा सरकारबाट बाहिरिने बताउनु भएको छ। आज प्युठानमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले विधिको शासनमा कतै सम्झौता गर्नु परेको दिन कांग्रेसले सरकार छाड्ने बताउनु भएको हो। उहाँले आधारभूत अधिकारका लागि सम्झौता गर्नु परेको दिन कांग्रेसले सरकार छाड्ने दोहोर्याउँदै केन्द्रदेखि जिल्लासम्म एमालेसँग बराबर सम्बन्ध आफूहरूले चाहेको बताउनुभयो। आफूहरूले एमालेलाई नहेप्ने र एमालेबाट पनि नहेपिने स्पष्ट पार्दै कहीँ कतै दुर्व्यवहार भए सहेर नबस्ने जिकिर गर्नुभयो।
अब पालो अर्थ समाचारको। शेयर बजार आज सामान्य बढेको छ। नेप्से आज 3.35 अङ्कले बढेर 2758.75 बिन्दुमा पुगेको हो। आज ब्याङ्क, लगानी, उत्पादन र अन्य समूहको सेयर बढेको छ। आज बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 11 अर्ब 54 करोडको सेयर कारोबार भएकोमा आज 310वटा कम्पनीका 2 करोड 11 लाख किता सेयर 11 अर्ब 8 करोड रुपैयाँको किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
पर्वको उमङ्ग, इन्टरनेट टिभीसँग दङ्ग। क्लासिक टेकको वार्षिक इन्टरनेट टिभी जडानमा आधा तिरे पुग्छ। अब 200 एमबिपिएस इन्टरनेट टिभी जम्मा रु 5521 मात्र। साथमा wifi 6, 5G double band router र स्मार्ट एन्ड्रोइड सेटअप बक्स रहेको छ। जम्मा 200 प्लस एचडी र एसडी टिभी च्यानलहरू छन्। थप जानकारीको लागि 9801004477। क्लासिक टेक, छोयो कि चल्यो, शर्तहरू लागू हुनेछन्।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जर्मनीको आम निर्वाचनमा फ्रेडरिक मर्ज नेतृत्वको कन्जर्भेटिभ पार्टी पहिलो दल बन्न सफल भएको छ। कन्जर्भेटिभ पार्टीले 28.52% मत ल्याई कुल 630 सिटमध्ये 208 सिट जितेको हो। आम निर्वाचनमा ठूलो दल बने पनि उसले सरकार गठनका लागि बहुमत पुर्याउन सकेन। यससँगै मर्ज अब सरकार गठनका लागि गठबन्धनको तयारीमा जुटेका छन्। चरण दक्षिणपन्थी दल अल्टरनेटिभ फर जर्मनी AFD दोस्रो ठूलो दल बनेको छ। यो दलले 20% मत पाएको छ। जर्मनीको युरोपेली संघमा भूमिका, युक्रेन युद्ध नीति र चीनसँगको व्यापारिक सम्बन्ध जस्ता विषयहरू गठबन्धन वार्तामा मुख्य चुनौती बन्न सक्ने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजापट्टीमा कुनै पनि बेला फेरि लडाईँ सुरु गर्न तयार रहेको बताएका छन्, जसका कारण हमास र इजरायल बीच युद्धविरामका लागि दोस्रो चरणको वार्ता हुनुको साटो फेरि युद्ध सुरु हुने खतरा बढेर गएको छ। एक रिपोर्ट। मध्यपूर्वको गाजा सहरमा फेरि युद्धको बादल मडारिने संकेत देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजापट्टीमा कुनै पनि क्षण लडाईँ पुनः सुरु गर्न तयार रहेको बताएसँगै मध्यपूर्वको शान्ति प्रक्रिया भड्किने संकेत देखिएको हो। उनले वार्ता वा अन्य माध्यमबाट युद्धका उद्देश्यहरू पूरा गर्ने समेत बाचा गरेका छन्। यसअघि भएको युद्धविराम सम्झौता बमोजिम इजरायलले 600 भन्दा बढी प्यालेस्टिनी कैदीहरूलाई रिहा गर्नुपर्नेमा त्यसलाई रोकेको छ, जसले हमास र इजरायल बीच दोस्रो चरणको युद्धविरामका लागि वार्ता हुनुको साटो फेरि युद्ध सुरु गर्ने खतरा बढेर गएको छ। हमासले शनिबार 6 जना इजरायली बन्धक रिहा गरेको थियो। त्यसको बदलामा 600 भन्दा बढी प्यालेस्टिनी कैदीहरू रिहाई हुनुपर्ने हमासको शर्त थियो, तर इजरायलले 600 कैदीको रिहाई अनिश्चितकालका लागि स्थगित गरेको छ। यो निर्णयले पनि गाजा युद्धविराम प्रक्रियामा ठूलो असर पार्ने सम्भावना छ। शनिबार हमासले 6 जना इजरायली बन्धकहरूलाई रिहा गरेपछि इजरायलका प्रधानमन्त्री नेतान्याहुले अरू बन्धक हस्तान्तरण नभएसम्म प्यालेस्टिनी कैदीहरूको रिहाई रोक्ने घोषणा गरेका थिए। उनले हमासले युद्धविराम सम्झौता उल्लङ्घन गरेकाले इजरायल पछिल्लो निर्णय गर्न बाध्य भएको बताएका छन्। बन्धकहरू रिहा गर्दा हतियारधारीले घेरेर आतंकित बनाएको र एक बन्धकको शव भनेर अज्ञात महिलाको शव बुझाएको भन्दै हमाससँग नेतान्याहु आक्रोशित छन्। हमासले पनि इजरायललाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले नै युद्धविराम सम्झौता भङ्ग गर्न लागेको हमासको भनाइ छ। हमासका अनुसार इजरायल दोस्रो चरणको सम्झौताका लागि वार्ता गर्न अस्वीकार गर्दै पुनः युद्धतर्फ फर्कन खोजिरहेको छ। हमासका वरिष्ठ नेता बासेम नाइमले इजरायलले बारम्बार सम्झौताका शर्त उल्लङ्घन गरेको आरोप लगाएका छन्। नाइमले भनेका छन्, हामी सम्झौताका हरेक बुँदामा प्रतिबद्ध छौं, तर इजरायलले निरन्तर उल्लङ्घन गरिरहेको छ। यो सबै युद्धविराम भङ्ग गरेर पुनः युद्ध बढाउने षड्यन्त्र भइरहेको विश्लेषण समेत हुन थालेको छ। इजरायली अधिकारीहरूले भने हमासको आरोप अस्वीकार गरेका छन्। हमास र इजरायल बीच दोस्रो चरणमा बाँकी रहेका सबै बन्धकहरू रिहा गर्ने समझदारी बनेको थियो, जसले स्थायी युद्धविरामको सम्भावना पनि देखाएको थियो। तर पछिल्ला घटनाक्रमले दोस्रो चरणको युद्धविराम सम्झौता हुने सम्भावना अनिश्चित देखिएको छ। हमासले चेतावनी दिँदै भनेको छ, यदि इजरायलले सम्झौताको पालना नगर्ने हो भने युद्धविराम पूर्ण रूपमा भङ्ग हुन सक्छ। यता हमास समूहको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। उनी जीवित रहेको आशामा रिहाईका लागि नेपालले कूटनीतिक पहल जारी राखेको छ, तर अहिलेसम्म उनको अवस्थाका बारेमा प्रष्ट जानकारी पाउन सकिएको छैन। गाजाको एक अस्पतालमा उपचार गराउँदै गरेको अवस्थामा विपिनको भिडियो देखिएको थियो। इजरायली सेनाले विपिनको परिवारलाई उक्त भिडियो देखाएको थियो। त्यसपछि भने उनको अवस्था अज्ञात छ। अब मध्यपूर्वको शान्ति वार्ताका लागि मध्यस्थकर्ताहरूको कूटनीतिक पहल कसरी अगाडि बढ्छ त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। तर केही समय रोकिएको युद्ध फेरि चर्किएमा भने भयानक र मध्यपूर्वको भविष्य संकटमा पर्ने स्पष्ट छ।
अब पालो खेल समाचारको। Tribhuvan army football club KP Oli कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको एन्फा कम्प्लेक्समा खेलमा नेपाल पुलिस क्लबलाई 2-0 पराजित गर्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हिन्जनले गोल गरे। आर्मीले अब सेमिफाइनलमा भोलि हुने सङ्कटा र एपीएफको विजेतासँग खेल्नेछ। यस्तै आज भएको दोस्रो खेलमा आयोजक KP Oli football club neuro team एनआरटीलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। केपीले एनआरटी विरुद्ध 1-0 को जित दर्ता गराएको हो। सेमिफाइनलमा केपीले मच्छिन्द्र र भुटानको ट्रान्सपोर्ट युनाइटेडको विजेताको सामना गर्नेछ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निरन्तरको टक्रावले सत्ता र प्रतिपक्ष बीच दूरी बढ्दो, पुँजीपतिहरूको स्वार्थमा सरकार बनेको प्रचण्डको आरोप, भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको एकीकृत समाजवादीको टिप्पणी।
व्यक्तिमा अर्थ मन्त्रालयको खण्डन, अनुदान प्राप्त नभएको स्पष्टोक्ति। युएसएड मार्फत नेपालमा सञ्चालित थप 7 कार्यक्रम स्थगित।
पशुपतिनाथमा शिवरात्रिको सम्पूर्ण तयारी पूरा, साधु सन्तको आगमन सुरु, यसबाट 5 लाखले दर्शन गर्ने अनुमान, 7000 सुरक्षाकर्मी परिचालन गरिँदै।
जर्मनीको आम निर्वाचनमा कन्जर्भेटिभ पार्टी पहिलो दल बन्न सफल, 630 सिटमध्ये 208मा जित हासिल, बहुमत नपुग्दा गठबन्धन सरकार निर्माणको प्रयास।
र त्रिभुवन आर्मी र आयोजक क्लब केपी ओली कपको सेमिफाइनलमा प्रवेश, पुलिस 2-0 र एनआरटी 1-0 गोल अन्तरले पराजित, सेमिफाइनलका खेल भोलि। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सिमेन्ट सगरमाथा एउटै।